दर्शकवृन्द, एकैछिन यो तस्बिरलाई हेर्नुहोस्। यो जुन दृश्य देखाइरहेको छ, यो दृश्य हो कालिम्पोङको 45 नम्बर समष्टि अन्तर्गत बिन्दु नामको जग्गाको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ। 45 नम्बर समष्टि अन्तर्गत बिन्दु जुन एउटा भारत र भुटान सिमानामा पर्छ, जहाँबाट दोकलाम जाने सडक बनिएको छ, तर आज बिन्दुका छात्रहरूले यस्तो खालको आफ्नो ज्यान जोखिममा राखेर पाठशाला जानु पर्दैछ। 21वाँ सदीमा पढाइको लागि यता सरकारले पनि, अहिलेको सरकारले पनि शिक्षा व्यवस्थाको लागि राम्रो व्यवस्था हुनुपर्छ भनेर एकपट्टि डङ्का पिटिरहेछ भने अर्कोपट्टि तपाईँहरूले यी विद्यार्थीहरूलाई हेर्नुहोस्, आफ्नो ज्यान जोखिममा राखेर पहिरोबाट यी विद्यार्थीहरू स्कुल गइरहेका छन्। यदि यो उहाँ यी नानीहरू गएको खण्डमा कुनै दुर्घटना भए को जिम्मेवारी हुने, यो ठुलो प्रश्न रहेको छ। घरका बाबुआमालाई जब नानी स्कुल जान्छन् र जबसम्म नानीहरू स्कुलबाट फर्केर आउँदैनन् तबसम्म चिन्ताले छोपिरहेको हुन्छ, किनकि यी नानीहरूले स्कुल जाँदाखेरि, पढाइ गर्न जाँदाखेरि पहिरोको बाटो जानुपर्छ, जुन एउटा ज्यान जोखिममा राखेर यी नानीहरू पाठशाला जानु पर्दैछ। धेरै सरकारहरू आए, धेरैजनाले आफ्नो आफ्नो समस्याहरू सुने, मानिसहरूको समस्या सुने, धेरै मेनिफेस्टोहरू आयो, जनतालाई धेरै वचन दिए, तर बिन्दुका यी नानीहरूले अहिले पनि पाठशाला जानु पर्दाखेरि आफ्नो ज्यान जोखिममा राखेर जानु पर्दैछ। दर्शकवृन्द, 45 नम्बर समष्टि अन्तर्गत 45 नम्बर समष्टिको सुदूर क्षेत्रमा पर्ने बिन्दुका बासिन्दाहरूले आफ्नो नानीहरूलाई शिक्षा राम्रो दिनको लागि यस प्रकारले नानीहरूकै ज्यान जोखिममा राखेर जानुपर्ने यो घटनाले बताउँछ। किनभने बिन्दुमा कुनै पनि हायर सेकेन्डरी स्कुल नभएको हुनाले बिन्दुका नानीहरूले जलढकासम्म आएर पढाइ गर्नु परेको त विगतका केही दिनमा हामीले रिपोर्ट गरेका थियौँ भने अहिले बर्खा लाग्ने बेला भइसक्यो, बर्खा लागिसकेको छ र यस्तो अवस्थामा यी नानीहरूले पाठशाला जाँदाखेरि ठुलो दुर्घटनालाई निम्त्याउँदै जानुपर्ने समस्या देखिएको छ। हामी वर्तमान सरकारलाई यो एउटा ध्यान आकर्षण गराउन चाहन्छौँ कि झट्टभन्दा झट्ट यो जग्गामा यो जुन सडक छ, सडकको मर्मती गरेर यस जग्गामा यातायातको लागि सुचारू रूपले चल्ने अनि बिन्दु क्षेत्रमा एउटा हायर सेकेन्डरी स्कुल यदि बनिएको खण्डमा यहाँका बासिन्दाहरूले जय जयकार गर्नेछन्। र दर्शकवृन्द, यस्तै यस्तै घटनाक्रम लिएर तपाईँहरूको समक्ष हामी आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।